गत आर्थिक वर्ष 2080/81 मा देशको मूल्यवृद्धि दर 5.44% कायम भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वार्षिक वित्तीय प्रतिवेदन अनुसार यस्तो मूल्यवृद्धि अघिल्लो आर्थिक वर्ष 2079/80 को तुलनामा 2.3% बिन्दुले घटेको हो। अघिल्लो आर्थिक वर्षमा मूल्यवृद्धि 7.74% थियो। त्यस्तै असार महिनाको मूल्यवृद्धि औसतभन्दा न्यून देखिन्छ। गत असारमा उपभोक्ता मूल्यवृद्धि 3.57% मात्रै पुगेको छ, जबकि 2080 असारमा मूल्यवृद्धि दर 7.44% थियो। गत आर्थिक वर्षमा शोधनान्तर बचत 5 खर्ब नागेको छ। एक आर्थिक वर्षमा अहिलेसम्मकै उच्च शोधनान्तर बचत हुँदा चालु खाता बचत पनि 2.25 खर्ब नागेको छ। राष्ट्र बैंकको प्रकाशित तथ्याङ्क अनुसार गत आर्थिक वर्षको भुक्तानी सन्तुलन 5 खर्ब 2 अर्ब 49 करोड बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। वैदेशिक व्यापार करिब स्थिर जस्तै हुँदा रेमिट्यान्स र सेवा क्षेत्रमा देखिएको सुधारले शोधनान्तर बचतसँगै चालु खाता बचत पनि उच्च दरमा बढेको हो। आर्थिक वर्ष 2078/79 मा 2 खर्ब 55 अर्बले घाटामा रहेको शोधनान्तर स्थिति अझै बढेको छ। शोधनान्तर स्थिति आर्थिक वर्ष 2079/80 मा 2 खर्ब 85 अर्ब 82 करोडले बचतमा थियो। गत आर्थिक वर्षमा अझै बढेको थियो। गत असारमा अमेरिकी डलरमा शोधनान्तर बचत 3 अर्ब 77 करोड छ। आर्थिक वर्ष 2080/81 मा चालु खाता 2 खर्ब 21 अर्ब 34 करोडले बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। आर्थिक वर्ष 2079/80 मा शोधनान्तर स्थिति बचतमा नै भए पनि चालु खाता घाटामा थियो। उक्त वर्ष चालु खाता 46 अर्ब 57 करोडले घाटामा थियो। खुद प्रत्यक्ष वैदेशिक लगानीमा भने केही सुधार देखिएको छ। गत आर्थिक वर्षमा खुद प्रत्यक्ष वैदेशिक लगानी 8 अर्ब 40 करोड कायम भएको छ। आर्थिक वर्ष 2079/80 मा यस्तो लगानी 6 अर्ब 17 करोड मात्रै थियो। एक वर्षमै 32.6%ले वृद्धि हुँदा कुल विदेशी विनिमय सञ्चित 20 खर्ब रुपैयाँ नागेको छ। प्रतिवेदन अनुसार कुल विदेशी विनिमय सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड पुगेको छ। यो 2080 असार मसान्तको तुलनामा 32.6%ले धेरै हो। 2080 असार मसान्तमा कुल विदेशी विनिमय सञ्चित 15 खर्ब 39 अर्ब 36 करोड रुपैयाँ थियो। अमेरिकी डलरमा 2080 असार मसान्तमा 11 अर्ब 71 करोड रहेको विदेशी विनिमय सञ्चित 2081 असार मसान्तमा 30.4%ले वृद्धि भई 15 अर्ब 27 करोड कायम भएको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये राष्ट्र बैंकमा रहेको सञ्चित 18 खर्ब 48 अर्ब 55 करोड कायम भएको छ। बैंक तथा वित्तीय संस्थासँग रहेको विदेशी विनिमय सञ्चित 2080 असार मसान्तमा 1 खर्ब 93 अर्ब 59 करोड रहेकोमा 2081 असार मसान्तमा 0.5%ले कमी आई 1 खर्ब 92 अर्ब 55 करोड भएको छ। 2081 असार मसान्तको कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 22.5% छ। आर्थिक वर्ष 2080/81 मा विप्रेषण आप्रवाह रेमिट्यान्स 16.5%ले वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्ष 14 खर्ब 45 अर्ब 32 करोड रुपैयाँ भित्रिएको हो। अघिल्लो वर्ष विप्रेषण आप्रवाह 23.2%ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 14.5%ले वृद्धि भई 10 अर्ब 86 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 13.9%ले बढेको थियो। त्यस्तै वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 4,60,103, पुनः श्रम स्वीकृति लिनेको संख्या 2,81,199 रहेको छ। त्यस्तै नेपाली विद्यार्थीले उच्च शिक्षा अध्ययन गर्न विदेश जाँदा 1 खर्ब 25 अर्ब रुपैयाँ खर्च भएको छ। वर्षमा सेवा खाता अन्तर्गत भ्रमण व्यय 31.1%ले वृद्धि भई 1 खर्ब 89 अर्ब 43 करोड पुगेकोमा शिक्षातर्फको व्यय 1 खर्ब 25 अर्ब 13 करोड बाहिरिएको हो। अघिल्लो वर्ष भ्रमण व्यय 1 खर्ब 44 अर्ब 52 करोड रहेकोमा शिक्षातर्फको व्यय 1 खर्ब 42 करोड रहेको थियो।